र आउनुहोस् दर्शकवृन्द, सोझो कुराकानी गरौँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको चिफ कोअर्डिनेटर सुबोध पाख्रीनसँग आजको यस बैठकबारे, साथै यस मुद्दाबारे पनि विस्तृत रूपमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र नमस्कार सर।
नमस्ते।
र आज जुन विषयमा है गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन एउटा मुद्दा छ, तपाईँहरू सुरु स्थापनाकालदेखि लागि परेको कि दार्जीलिङ सिक्किमको एउटा अभिन्न अङ्ग हो र यो गएर सिक्किमसँग मिल्नुपर्छ र यस विषयमा तपाईँहरू लगातार रूपमा लागि परिरहनु भएको छ र गत केही दिन यता यस मुद्दाले अझै तुल पक्रिएको छ, दुईवटा राज्यमा यसले उथल पुथल मचाइरहेको छ। यसबारे आज तपाईँको बैठक पनि सम्पन्न भयो, के कस्तो प्रकारको हामी यसमा केही भइरहेको जस्तो अनुभव भइरहेको छ?
नमस्कार। हामी दार्जिलिङमा गोर्खा राष्ट्रिय कङ्ग्रेस अनि सिक्किममा एउटा पार्टी लगाएर सिक्किम दार्जिलिङ युनाइटेडको चिफ कोअर्डिनेटर सुबोध पाख्रीन बोल्दैछु। र यो मुद्दालाई भन्नुपर्दाखेरि यो चाहिँ दस्तावेजमा आधारित मुद्दा हुँदाहुँदै यसमा सत्य र तथ्यहरू पनि छ, प्रमाणहरू भएको कारणले गर्दाखेरि मान्छेले अहिले रुचाउन थालेका छन्। त्यति मात्र नभएर यो बङ्गाल सरकारमा, अन्य अर्को सिक्किम सरकारमा लगायत केन्द्र सरकारमा यसको निकै परिचर्चा भइरहेको छ। कारण किन भन्नु भन्दाखेरि यसले कुनै राज्यलाई छुट्याउनु, कुनै राज्यलाई जोड्ने काम गरेको छैन। यसले देश हित, देश सुरक्षा र देशको अखण्डतालाई हेरेको कारणले गर्दा मलाई लाग्छ सबभन्दा सान्दर्भिक मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। तर
सर, बिचमा तपाईँको कुरा गर्दै 2024 भन्दा अगाडि केही हुनेवाला छ भनिन्छ नि, के यो सिक्किम दार्जीलिङ विलय हो?
अब यहाँ दुईटा कुरा छ, स्वर्गको कुरा र गर्भको कुरा त हामी गर्न सक्दैनौँ। यद्यपि गर्भको त अहिले कतिवटा साइन्टिफिक अथवा के अरे उयो गरेर रिसर्च गरेर देखिन्छ। अब यो कुरा चाहिँ के हो भने कसले के भन्छ त्यसको पछि त हामी पटक्कै जाँदैनौँ। हामी एउटै कुरा जान्दछौँ, सत्यमा आधारित मुद्दा सिक्किम दार्जिलिङ एकीकरण हो। तर सिक्किमले मानेन भने, सिक्किमले तिरो खाएको कारणले गर्दा अनि सिक्किमको यो भूभाग भएको, अभिन्न भूभाग भएको कारणले गर्दा हामी दार्जिलिङ, कालिम्पोङ, डोज, आमबाडी, फलाकाटा ल्याएर साउथ सिक्किमको डिक्लेरेसन गर्छौँ, जुन चाहिँ अन्तर्राष्ट्रिय कानुनमा हामीलाई राइट टु डिटर्मिनेसन भनेर एउटा हामीलाई के दिएको छ, हक र अधिकार दिएको छ।
कस्तो हुनेछ साउथ सिक्किमको मतलब?
साउथ सिक्किमको माने मैले क्लियरली भनिदिएँ तपाईँलाई, हामी सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट अनुसार हामी सिक्किमवासी हौँ। त्यसको आर्टिकल 4 लाई पढ्यो भने हामी डल्लै मान्छेहरू बसोबासो गर्ने सिक्किमवासी हौँ। अनि सिक्किमको यो अभिन्न भूभाग भएको कारणले गर्दा दार्जिलिङ, कालिम्पोङ 18 डोजमा 7वटा डोज अनि आमबाडी फलाकाटा लिएर चाहिँ साउथ सिक्किम हामी डिक्लेयर गर्छौँ, जुन चाहिँ बङ्गाल सरकारले नकार्नु सक्दैन। किन सक्दैन भनेर भन्दा बङ्गाल सरकारले हातै काटेर व्हाइट पेपरमा दिइसकेको छ कि दार्जिलिङ सिक्किमको भनेर।
अनि सिक्किम राज्यले यो विषयमा त कुनै पनि प्रकारको सकारात्मक पहल त गरेको छैन। जसले पनि सिक्किम दार्जीलिङ विलयको कुरा गर्छ त्यहाँको आम नागरिकदेखि लिएर ठुल्ठुलो उच्चस्थ पदाधिकारीहरू सबैले यसको विरोधमा छन्। यसमा के हुनेछ?
आम नागरिक भन्दाखेरि नागरिकमा गएर सोध्नुहोस् तपाईँहरूले, नागरिकले चाहिँ के भन्दैछ भने दार्जिलिङ हाम्रो भयो भने हामी निकै बलियो हुने रहेछ, तर नेताहरूले चाहिँ मानेको छैन। नेताहरूले किन मान्दैन त भन्दाखेरि उनीहरूको चौकी पो खस्छ कि भन्ने डर। उदाहरणको लागि अघि मैले भाषणमा भनिहालेँ, रङ्गोलीमा चामलिङ साहबले सिक्किम दार्जिलिङ एकीकरण पिएस गोले साहबले चाहिँ सपोर्ट गर्दैछ र नै यो चाहिँ अगाडि आएको भन्दैछ। त्यो असत्य हो। त्यो किन असत्य हो भनेर भन्दाखेरि त्यो चाहिँ उहाँले यो सिक्किम बचाउ अभियान भनेर अगाडि निकालेको छ। यो सिक्किम बचाउ अभियान होइन, यो त चौकी बचाउ अभियान। कुन चाहिँ चौकी? चिफ मिनिस्टरको। चिफ मिनिस्टरको त्यही पनि म चामलिङ साहबको चौकी बचाउ अभियानमा उहाँले विरोध गरेको, एसडिएफले विरोध गरेको चाहिँ अहिले देख्न पाइन्छ। जबकि सिक्किमका वासीहरूले दार्जिलिङ हाम्रो भयो भने हामी बलियो हुने रहेछौँ भन्ने एउटा धारणामा आइपुगिसकेको छ।
सर है, गत केही दिन अगाडि सिक्किमको एउटा राजनीतिक एउटा संस्थै हो, त्यो राजनीतिक संस्थाको एकजना पदाधिकारीले जुन एउटा उहाँले एउटा प्रेस इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो कि जुन सिक्किममा अब सम्पूर्ण भारतवर्षमा सिक्किम एउटा यस्तो राज्य हो जहाँनिर गोर्खा मुख्यमन्त्री छन्, मतलब त्यसलाई गोर्खा राज्य गोर्खाको राज्य पनि भनेर चिनिन्छ है। र विशेष रूपले सिक्किमले एउटा सरकारको तर्फबाट एउटा छुट्टै 371F पनि दिएको छ, जसले गर्दा सिक्किमहरूलाई उनीहरूको अस्तित्व सुरक्षाको निम्ति एउटा भिन्न प्रकारको प्रावधान छ। र गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किमहरूको उक्त हकलाई उछिन्ने काम गरिरहेको छ भनिन्छ नि, यसमा आरोप लागेको छ तपाईँहरूलाई?
आरोप लाउनु पाउँछ, तर आरोप होइन। आजको दिनमा तपाईँले सोध्नुहुँदैछ, म अहिले पनि भन्दैछु, आर्टिकल 371F संविधानभित्रको संविधान हो, त्यसको सुरक्षा हुनुपर्छ, त्यसको लागि हामी आज पनि सपोर्ट गर्छौँ। आर्टिकल 371F किन बस्नुपर्छ भनेर भन्दाखेरि अघि मैले भनिहालेँ, सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट अनुसार हामी सिक्किमिज हो भने हाम्रो पनि प्रोटेक्सन हुन्छ भने के त्यसलाई आर्टिकल 370 र 35A जस्तो एबोलिस रद्द गर्नु दिनु त्यो मूर्खता हो। आर्टिकल 371F सुरक्षित हुनुपर्छ, जसले ओल्ड लज अफ छोगेलको पुरानो कानुनहरूलाई सुरक्षा गर्छ भने हामीलाई पनि सिक्किमिज हो भनेर सुरक्षित राख्दछ। त्यसले गर्दा यो रद्द हुनु हुँदैन। लालछना लाउने व्यक्तिहरूको एउटा आदत हुन्छ नि, ए यो राम्रो छैन भन्ने। राम्रो व्यक्ति जो पनि छन् उनीहरूले कहिले पनि लालछना र अर्काको विरोध गर्दैनन्।
गणतन्त्र पद्धतिमा सर जनमत पनि हेरिन्छ है, जनमतलाई शिरोपरमा राखेर निर्णय लिइन्छ है। यसमा तपाईँको गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई अहिलेसम्म अब यो मुद्दा एकदम हाबी छ, अहिले एकदमै चर्चामा छ, तर पनि जनसमर्थन एकदमै कम्ती छ नि, के यो फ्याक्टर बन्दैन?
डेमोक्रेसीमा चाहिँ मेन्डेट, पब्लिक मेन्डेट एसेन्सियल हो। जनसमर्थन देखाउनुको लागि हामी कतिवटा अर्गनाइजेसनहरू गरेर देखाउँछौँ, त्यति बेला चाल पाइहाल्छ। किनभने action speaks louder than words, शब्दभन्दा कामले ज्यादा बोल्छ। त्यो काम जति बेला हामी गर्छौँ त्यति बेला देखाउँछौँ। अनि डेमोक्रेसी भनेको चाहिँ के हो भनेर भन्दाखेरि टाइरनी अफ मेजोरिटी भन्छ, बहुमतको निरङ्कुशता नै डेमोक्रेसी भन्छ। यद्यपि डेमोक्रेसीमा पब्लिक मेन्डेट एसेन्सियल छ।
गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई भाजपाले समर्थन गरेको छ भन्ने कुरा आउँछ नि भित्री रूपमा, साँचो सर?
अब त्यो भाजपाले
के गत केही दिन अगाडि दार्जिलिङको भारतीय जनता पार्टीको सांसद राजु विष्ट पनि आउनुभएको थियो, उहाँले दिएको एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि जे सिक्किम दार्जिलिङ विलयको कुरा आउँदैन, उहाँले भन्नुभएको थियो कि एउटा डिप्लोमेटिक कुरा गर्नुभयो। उहाँले भन्नुभयो कि सिक्किमसँग दार्जिलिङको हरेक कुरा मिल्छ, हरेक कुरा खानपान रहनसहन सबै मिल्छ भनेर उहाँले त्यस्तो प्रकारले दिनुभएको, मतलब उनी एउटा सिक्किम दार्जिलिङ एकीकरण लिएर पोजिटिभ देखे नि।
अब उहाँ त बिचरा एउटा आरएसएसको र बीजेपीको वर्कर हो, सेन्ट्रल गभर्मेन्टले जे भन्छ त्यही भन्नुहुन्छ। तर जमिनी हकिकत चाहिँ के हो त्यसमा जानुपर्छ। त्यो रियालिटी, ग्राउन्ड रियालिटी चाहिँ के हो भनेर भन्दाखेरि दार्जिलिङ सिक्किमको हो भने लच्छप्रै डकुमेन्ट छ, लच्छप्रै टेस्टिमोनिज छ, लच्छप्रै एभिडेन्सेस प्रमाणहरू छ, लच्छप्रै सन्धिहरू छ। यो सब कारणले गर्दाखेरि भारत सरकारले मोस्ट भायबल यो हुन सक्ने मुद्दा चाहिँ यो हो भनेर सोच पुर्याएको छ भने एउटा दृष्टिकोणमा, अर्को दृष्टिकोणमा भारत सरकारले सबभन्दा ठुलो भारत सरकार, केन्द्र सरकार हाम्रो देश बाँच्यो भने हामी पनि बाँच्छौँ भनेर यो कुरा छ। यसले गर्दाखेरि यो देशहितको कुरा हो, देश सुरक्षाको कुरा हो, देशको अखण्डताको कुरा हो नि।
हजुर।
त्यसै कारणले गर्दा सिक्किम र दार्जिलिङ मिलायो भने अति उत्तम हुन्छ भन्ने उहाँहरूको धारणा हुन सक्छ। म त जान्दिनँ, म सरकार त होइन।
सर, तपाईँले जुन मैले पहिला प्रश्न गरेँ त्यसको उत्तर त दिनु भएन, जुन भाजपासँग साँठगाँठ गर्ने कुरा।
अब हाम्रो पोलिटिकल पार्टी भनेको चाहिँ यस्तो हो, कुनै पनि पार्टी अर्को पार्टीसँग विरोध पनि गर्छ, मिल्छ पनि। उदाहरणको लागि अब यहाँ कतिवटा पोलिटिकल पार्टीहरू, दार्जिलिङको पोलिटिकल पार्टीहरू अर्को पोलिटिकल पार्टीसँग मिस्यो, फेरि अर्को पोलिटिकल पार्टीहरू अर्को पोलिटिकल पार्टीहरूसँग मिस्यो। जस्तै आजको दिनमा, आज हिजो मात्र मलाई दिल्ली आउनु भाषण दिनु भन्दै थियो, त्यहाँनिर 23वटा राज्यको दार्जिलिङको विभिन्न पोलिटिकल पार्टीहरू छन्, जुन पार्टीहरूले चाहिँ के गरेको छ त भनेर भन्दाखेरि एकअर्कालाई विरोध गर्थे, आज सँगै भन्दैछ त। मलाई पनि बोलाएको थियो, तर म मिटिङ भएको कारणले गर्दा आउनु सक्दैन। यो पोलिटिकल पार्टीको आउनु जानु लगातार कार्यक्रम भइरहन्छ। त्यसैमा भाजपासँग हामी कुनै दिन सँगै होला, कुनै दिन सँगै नहोला, तर भारत सरकारमा जुन चाहिँ सरकार छ त्योसँग त हामी नतमस्तक हुनैपर्छ, किनभने यो काम गर्ने त त्यो भारत सरकार नै हुन्छ नि।
सिक्किम दार्जिलिङको है जुन कुरा आयो है, सिक्किम दार्जिलिङ विलयको यो कुरा आउँदा आउँदा फेरि अहिले उता दिल्लीमा विपक्षीहरू एकजुट भएर गोर्खाल्यान्डको निम्ति फेरि एउटा रणनीति तयार पार्ने सङ्गोष्ठीहरू गरिरहेको छन्, यसमा कस्तो छ तपाईँको प्रतिक्रिया?
अब त्यो उहाँहरूको विचार हो, उहाँहरूले के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ त्यसमा म नो कमेन्ट, त्यसमा म केही पनि भन्दिनँ, त्यो उहाँहरूले गरेको। अब हामी जे गर्दैछौँ उहाँहरूले के गर्छ त्यो सेकेन्ड्री कुरा हो।
होइन,
हाम्रो लागि सुन्नुहोस्, हाम्रो लागि प्राइमेरी कुरा हामी कति धृष्टतासँग अथवा कति सिन्सियरली क्लिन माइन्ड र क्लिन ह्यान्डले काम गर्दैछौँ त्यो हाम्रो लागि ठुलो कुरो हो।
हजुर, अघि जुन तपाईँको सभा हुँदै थियो है, त्यहाँनिर तपाईँको वक्ताहरूले भन्नुहुँदै थियो है, जब जब सिक्किम दार्जिलिङको कुरा छिनाफेना हुने समय उसमा अन्तिम बिन्दुमा आउँछ तब तब बङ्गाल सरकारले यस्तै प्रकारको नौटङ्कीहरू गर्छ भन्छ। भन्नु मतलब यो सिक्किममा दिल्लीमा भइरहेको जुन एउटा सङ्गोष्ठी छ, के कतै यो बङ्गाल सरकारको इसारामा भइरहेको हो त?
यो बोल्नेले त बोलिहाल्यो, मेरो साथीहरूले बोल्यो, तपाईँले जस्तो प्रकारले बुझ्छ त्यस्तै प्रकारको यो उत्तर हो,
हजुर।
बुझ्नुभयो? अब तपाईँले जे बुझ्नुभयो, यो विरोध हो भने विरोधै हो, सपोर्ट हो भने सपोर्टै हो, मतलब डिप्लोमेटिक आन्सर होइन यो, कूटनीतिक उत्तर होइन। यो चाहिँ के भन्नु चाहेको भनेर भन्दाखेरि जब जब कलियुग आउँछ त्यति बेला सबैले देवी देवताको हुने नक्कल गर्छ भनेको जस्तै होला।
सिक्किमको पूर्व मुख्यमन्त्री है पवन कुमार चामलिङले भने कि जबसम्म उनको पार्टी रहनेछ एसडिएफ है, अहिले सरकार त छैन, तबसम्म दार्जिलिङ सिक्किम एकीकरणको कुनै पनि सम्भावना छैन भने नि, यसमा के छ प्रतिक्रिया?
अब यसमा चाहिँ मैले भन्नै पर्छ, यो उहाँले प्रश्न गर्नुभएको, उहाँको विरोध गरेको होइन, मैले प्रश्नको उत्तर दिनै पर्छ। त्यो प्रश्नको उत्तर चाहिँ के हो भन्नु भन्दाखेरि यो त जबसम्म एसडिएफ पार्टी रहन्छ तबसम्म एकीकरण हुँदैन भनेको कुरा त मलाई त लालु प्रसाद यादवको याद आयो। जबसम्म मेरो शरीर छ तबसम्म झारखण्ड हुँदैन भन्दै थियो। लालु प्रसाद यादव त जेलमा गयो, झारखण्ड भयो, के हो? यो पुरानो उखान बोलेको जस्तो लाग्यो। यस कारणले गर्दा उहाँले विरोध गर्नु चाहिँ अर्को चिफ मिनिस्टरलाई देखाएर कहीँ कतै चौकी, चिफ मिनिस्टरको चौकी त ताकेको होइन, I doubt it, मलाई शङ्का लाग्न थालेको छ।
हजुर है, र आजको बैठकबारे बताइदिनुहोस् न अलिकति, के के थियो आजको समय?
आजको बैठक बारेमा डिटेलमा भन्नु पर्दाखेरि तिनवटा पार्टमा बोल्यौँ। एउटा पार्ट चाहिँ हामीले इतिहास, वर्तमान र भविष्य बोल्यौँ। अर्को पार्ट चाहिँ चामलिङ साहबको विषयमा पनि बोल्यौँ। अर्को पार्ट चाहिँ साङ्गठनिक हाम्रो सभामा कस्तो प्रकारले चाहिँ जमघट हुनुपर्छ, अनि अर्को अन्तिम पार्ट चाहिँ आउने दिनको कार्यक्रम कहाँ कस्तो प्रकारले गर्नुपर्छ भन्ने आजको मिटिङमा भयो।
यो कार्यक्रम सिक्किममुखी पनि हुनेछ सर?
अहिले चाहिँ हामी
यो तपाईँको भविष्य भावी कार्यक्रम हो।
भावीको इमिडिएटली हुने चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्रै गर्छौँ। फ्युचरको as and when the situation demands we might go to Sikkim as well.
सिक्किमको कतिपय राजनीतिक दलहरू पनि समर्थन छ भन्छ नि सर तपाईँलाई?
होला, अब हामीले त देखेको छैनौँ।
खुलस्त है।
डाइरेक्टली इन्डाइरेक्टली यो विषयमा इन्टेलिजेन्सहरूले पनि भन्दैछ, अन्त यो विषयमा काम पनि गर्दैछ। अब सिक्किमभित्र धेरै चिज उथल पुथल भएको छ र नै मैले भन्दैछु सिक्किमवासीहरू नाखुस छैन, यो मुद्दा लिएर दुखी छैन, नेताहरू दुखी छ, किनभने हाम्रो चौकी लड्छ भनेर अर्कोको चौकी देखाएर आफ्नो चौकी सुरक्षित राख्नुको लागि गरिएको अभियान नै सिक्किम बचाऊ भन्ने अभियान चाहिँ उनीहरू दुखीको त्यो देखा जुन चाहिँ सिम्बोलिक वेमा देखाउँदैछ नि, त्यही हो।
हजुर, यो जुन अब तपाईँलाई यो अन्तिम प्रश्न है, अन्तिम प्रश्न, लोकसभा चुनाव धेरै नजिक छ है, अनि सायद यस्तो प्रकारको एउटा चर्चा चलिरहेको छ कि दार्जिलिङ पहाडको गोर्खाहरूको निम्ति केन्द्र सरकारले छुट्टै कुनै न कुनै निर्णय लिनेछ है, यसमा के तपाईँलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरण पनि एउटा हो?
प्रबल दावेदार मुद्दा प्रतिशत त म दिन सक्दिनँ, किनभने सरकार पनि होइन, मन्त्री पनि होइन।
कति प्रतिशत कति दिनुहुन्छ?
प्रबल दाबीदार मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो, जो जग्गा, जाति, राज्य, देशहितको कुरा छ। त्यस कारणले गर्दाखेरि सेन्ट्रल लिडर्सहरू अनि स्टेट लिडर्सहरूले पनि मान्नमा बाध्यता भएको कारणले नै गर्दा सिक्किम राज्यभित्र यो उथलपुथल मचिरहेको छ। अनि बङ्गाल सरकारले पनि बिस्तारोसित डाइरेक्टली इन्डाइरेक्टली उनीहरूले पनि कतिवटा कुरो भन्दैछ, किनभने मैले अघि भनिसकेँ, हात काटेर दिइसकेको छ। यस कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरण प्रबल दावेदार मुद्दा अहिलेको समयमा आएको छ।
धन्यवाद सर। दर्शकवृन्द, यसरी हामीले आज गोर्खा राष्ट्रिय कङ्ग्रेसको चिफ कोअर्डिनेटरसँग बातचित गऱ्यौँ र वर्तमान समय जुन भारतीय गोर्खाहरूको निम्ति यसपालि केन्द्र सरकारको तर्फबाट केही न केही कुनै पनि व्यवस्था हुन्छ भन्ने जस्तो जुन अनुमान छ, यसमा गोर्खा राष्ट्रिय कङ्ग्रेसले जुन उनीहरूको डिमान्ड छ दार्जीलिङ सिक्किम एकीकरण, उहाँ उक्त मुद्दालाई पहिलो प्राथमिकतामा राखेको छ। धन्यवाद।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463। Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
मैं Himani Roy, therapy in-charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.